दर्शकबिन नमस्कार। यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौँ प्रधानमन्त्री ओलीले पाए विश्वासको मत सम्बन्धी खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत पाएका छन्। काङ्ग्रेस र एमालेको समर्थनमा ओली चौथो पटक गत आइतबार प्रधानमन्त्रीमा नियुक्त भएका थिए। गत सोमबार शपथ लिई काम थालेका प्रधानमन्त्रीले आज आइतबार संसदकोमा विश्वासको मत लिएका हुन्। बैठक सुरु भएपछि सांसदहरूले आकस्मिक समयमा बोले। आकस्मिक समयमा बोल्ने क्रम सकिएपछि विश्वासको मतको प्रस्ताव पेश गरेका थिए। आइतबार प्रतिनिधि सभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नु अघि सम्बोधन गर्दै उनले रवि लामिछानेलाई इङ्गित गर्दै सहकारी ठगीमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने भन्दै ठगमाथि कारवाही गरेरै छोड्ने दृढ व्यक्त पनि गरेका हुन्। उनले सम्बोधनका क्रममा अनलाइन मार्फत सेवा प्रवाह गर्ने, असन्तुलित परराष्ट्र सम्बन्धमा जोड दिने, जनतामा आशा जगाउने काम गर्ने पनि बताएका छन्। उनले दुनियाँको अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छौँ, भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न पनि दिँदैनौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोग तथा छानबिन तथा अनुसन्धान हुन्छ, यसमा ढुक्क भए हुन्छ, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले उपसभामुख इन्दिरा राणाको विज्ञप्तिले मानव बेचबिखनमा लेनदेन छ भन्ने प्रष्ट पारेको आरोप लगाउँदै यस प्रकारको उपसभामुख नचाहिएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संवैधानिक परिषदको यस्तो सदस्य नचाहिएको उल्लेख गरे। उनले भने, देशको चौथो दल हौ, युवा हौ, पुरानाले गरेन भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसले लेनदेन छ अरू कुरा चाहियो, हामीलाई यस्तो उपसभामुख चाहिएको होइन। यस्तै संवैधानिक परिषदको सदस्य चाहिएको होइन, जसले मान्छेहरूलाई अनेक ठाउँमा लुट लेटर प्याडको प्रयोग गरेर अनेक गरेर मान्छे बेच्ने उहाँलाई करुणा जाग्यो। इजरायलमा मान्छे मर्दा, इराकमा मान्छे मर्दा विज्ञप्ति आयो, उनले प्रश्न गरेका छन्। उनले आफूले 40 वर्ष राजनीति गरेर आएको बताउँदै उपसभामुख जस्तो धेरैलाई नेता बनाएर आएको बताएका छन्। उनले छानबिन माग गर्दै संसदले उपसभामुखलाई नछाड्ने दावी पनि गरेका छन्। तर यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपसभामुख इन्दिरा राणा मगरको नाम उल्लेख गरी विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। यो विषयमा पार्टीले यसअघि नै सोधखोज गरिसकेको पनि रासोपाले जानकारी दिएको छ। केही समयअघि उक्त विषयबारे पार्टीमा सूचना आएपछि पार्टीबाट तुरन्तै सोधखोज गरिएको थियो। सो क्रममा भिसाको लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिनुका साथै कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन सकेन। यसै सन्दर्भमा सम्बन्धित भनिएका व्यक्तिहरूसँग रासोपा उपसभापति डीपी अर्यालले गर्नुभएको अडियो रेकर्डिङ हामीसँग सुरक्षित रहेको जानकारी गराउँछौँ, कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विभिन्न कूटनीतिक निकाय एवं जानकारहरूसँग बुझ्दा धेरै राजनीतिक दलका नेताहरूले अन्तर्वार्ता मिति मात्र होइन, भिसाकै लागि लिखित वा मौखिक सिफारिस गर्ने गरेको अभ्यास भएको पार्टीको दावी छ। उपसभामुख लगायत अन्य नेताहरूबाट कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको उल्लेखबारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका पक्षमा रासोपा सधैँ रहिरहेको विज्ञप्तिमा उल्लेख छ। सङ्घीय संसद सचिवालय लगायत अन्य उच्च पदासीन व्यक्तिहरूलाई पहिले नै जानकारी रहेको भनिएको विषयलाई अहिले अनर्गल प्रचार गरिनुमा पक्कै पनि कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भइरहेको छ भन्ने सहजै अनुमान गर्न सकिने सो पार्टीले दावी पनि गरेको छ। यस्तै न्यू रोडको फुटपाथ विस्तारमा बालेनको विरोध गर्दै वडाको सेवा सडकबाट सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाको 22 नम्बर वडा कार्यालयले न्यू रोड सडकबाटै सेवा सञ्चालन गरेको छ। महानगरपालिकाले फुटपाथ विस्तार गर्न सडक खन्न थालेपछि त्यसको विरोधमा उत्रिएका वडाका जनप्रतिनिधिहरूले सडकमै पाल टाँगेर कामकाज गरेका छन्। वडा सदस्य चन्द्रमान तुलाधरले महानगरपालिकाले जबरजस्ती फुटपाथ विस्तार गर्न खोजेपछि वडा कार्यालय नै सडकबाट सञ्चालन गर्न लागेको बताएका छन्।
सङ्कटा मन्दिर नेर रहेको वडा कार्यालय अब यही सडकबाट सञ्चालन हुन्छ। सिफारिसदेखि अन्य सबै काम यहाँबाट थालेका छौँ, वडा सदस्य तुलाधरले भने। उनले न्यू रोडको फुटपाथ विवाद भएसम्म वडाको सेवा सडकबाट नै सञ्चालन हुने बताएका छन्। काठमाडौँ महानगरपालिकाले बजेटमै राखेको न्यू रोड फुटपाथ विस्तारमा 22 नम्बर वडाका वडा अध्यक्ष चिनीकाजी महर्जन सहित स्थानीयले विरोध गर्दा काम अगाडि बढ्न सकिरहेको छैन। 102 वर्षकी आमालाई जिल्ला प्रशासनमा छोडेर छोरा भागेका छन्। छोराहरूले जिल्ला प्रशासन कार्यालयमा छोडेर भागेपछि 102 वर्षीय सवित्रा गौतमलाई मानव सेवा आश्रमले आश्रय दिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 की सवित्रा र त्रिलोचन गौतमका 5 छोरा र 4 छोरी छन्। तर जीवनको उत्तरार्धमा कुनै पनि छोराहरूले पालन पोषण नगरेपछि अहिले मणिग्राम स्थित मानव सेवा आश्रममा छिन्। त्रिलोचन र सवित्राले पाँचै भाइ छोराहरूलाई 2050 सालमै अंशबन्डा गरी छुट्टी गरिदिएका थिए। 2058 सालमा बुवा त्रिलोचनको मृत्यु भएपछि साइलो छोरा मणिराज गौतमले आमाको अंशसहित स्याहार सुसार र पालन पोषणको सम्पूर्ण जिम्मेवारी लिएका थिए। कान्छा छोरा कमलराज गौतम पनि मानसिक रोगी थिए भने माइलो रामप्रसाद गौतम सुस्त श्रवण रहेको उनले रेखदेख र जिम्मेवारी समेत मणिराजले नै लिएको थिए। छोराहरू चारैजनाको विवाह पनि भइसकेको छ। आमा र दाईको राम्रोसँग पालन पोषण र स्याहार सुसार गर्ने भन्दै मणिराजले दुवैजनाको अंश समेत लिएका थिए। तर अहिले नपाल्ने भन्दै जिल्ला प्रशासन कार्यालयमा छोडेर भागेपछि सावित्रीलाई मानव सेवा आश्रमको जिम्मा लगाइएको हो। आफ्नै अंश समेत काइलो छोरा मणिराजले आफ्नो नाममा गरिएपछि दुःख दिन थालेको भन्दै सावित्रीले गत जेठ 16 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा न्यायका लागि निवेदन दिएकी थिइन्। आफू र माइलो छोरालाई रामप्रसादको राम्रोसँग लालन पालन गर्ने भन्दै अंश समेत लिएर मणिराजले आफ्नो नाममा गरिएपछि दुःख दिएको 2078 साल साउन 23 गते छलफल गर्दा सम्पत्ति फिर्ता गर्ने सहमति गरे पनि सम्पत्ति फिर्ता नगरेको सावित्रीले बताइन्। आफ्नो लालन पालन समेत नगरेको सावित्रीले दिएको निवेदनमा उल्लेख छ। छलफलमा मणिराजले आफूहरूको सम्पत्ति फिर्ता गर्ने सहमति गरी मालपोत कार्यालयमा गएर त्यहीँबाट भागेकोले अब आफूहरूको लालन पालन र रेखदेखको ग्यारेन्टी मणिराजले नै गर्नुपर्ने सावित्रीले दिएको निवेदनमा उल्लेख छ। सावित्रीले दिएको निवेदनपछि प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले छलफलका लागि तत्काल आमासहित छोरालाई उपस्थित गराउन निर्देशन दिएका थिए। तर जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन पटक पटक आग्रह गरे पनि छोराहरूले अटेर गर्दै आएका थिए। गत बिहिबार आमा सावित्रीसहित साइलो छोरा खेमप्रसाद र काइलो छोरा मणिराजलाई प्रहरी मार्फत जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएको थियो। कार्यालयका अनुसार भरतपुर वडा नम्बर 11 चितवनमा रहेको जेठो छोरा हरिप्रसाद बिरामी रहेको भन्दै उपस्थित भएनन्। माइलो र कान्छो भने अपाङ्गता र मानसिक रोगी छन्। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा आफूहरूको सबै सम्पत्ति मणिराजले लिएकोले पालन पोषण पनि उसैले गर्नुपर्ने सावित्राको जोड थियो। साइलो खेमप्रसाद पनि आमा र दाईको अंश सबै भाइ मणिराजले लिएकोले उसैले पालन पोषण गर्नुपर्ने भन्दै आमाको जिम्मेवारीबाट उम्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङले डीटीएच तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार अपराह्न ऊर्जा मन्त्री दीपक खड्का एवं उद्योग मन्त्री दामोदर भण्डारी सहित प्राधिकरणका अधिकारी र उद्योगहरूसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबार नै जोडिदिन निर्देशन दिएका थिए। सोही बैठकमा घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएपछि प्रधानमन्त्रीले आजै बोर्ड बैठक राख्न भनेका थिए। प्रधानमन्त्रीसँगको बैठकमा बोर्ड अध्यक्ष, ऊर्जा मन्त्री सदस्य, ऊर्जा सचिव तथा कार्यकारी निर्देशक घिसिङसहित रहेको र थप 2 बोर्ड सदस्यलाई समेत बोलाएर बैठक बस्न र लाइन जोडिदिन प्रधानमन्त्रीले कडा निर्देशन दिएका थिए। सोअनुसार अध्यक्ष तथा ऊर्जा मन्त्री दीपक खड्काले बोर्ड बैठक राखे, तर सो बैठकमा घिसिङले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाटै आउनुपर्ने अड्डी राख्दै सो निर्णय हुनै नदिएको बोर्ड स्रोतले बताएको छ। बोर्ड बैठकमा केही घण्टा अगाडि नै प्रस्ताव जानुपर्ने व्यवस्था भएको र ऊर्जा मन्त्रालयबाट पनि केही कागजात चाहिने भएपछि लाइन जोडिदिने विषयमा केही निर्णय नभएको ऊर्जा मन्त्री खड्काले बताएका छन्। प्राधिकरणको बोर्डबाट निर्णय हुने प्रक्रिया पनि पूरा नहुने देखियो। शुक्रबार ऊर्जा मन्त्रालयबाट पत्र बनाउन कर्मचारी पनि मन्त्रालयमा थिएनन्। त्यसो हुँदा निर्णय पनि गर्न सकिएन, मन्त्री खड्काले बताए। तर मन्त्रालय स्रोतका अनुसार यी दुवै कुरा गलत हुन्। बोर्डमा घण्टौँ अघि प्रस्ताव पनि जानु पर्दैन। बोर्डमा मन्त्रालयले कुनै कागज नदिन घिसिङले बोर्डलाई मिसिल गरेको मात्रै हुन्, स्रोतले भन्यो। प्रधानमन्त्रीको निर्देशन अनुरूप उद्योगीहरूसँग लिनुपर्ने रकम लिने पनि र लाइन पनि जोडिदिने प्रयास गरेको भए पनि सफल हुन नसकेको मन्त्री खड्काले बताए। प्रधानमन्त्रीसँगको छलफलमै कार्यकारी निर्देशक घिसिङले लाइन जोडिदिने विषयमा आफूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्रीले तपाई निर्णय गर्नुहुन्न भने तपाईको बारेमा हामी निर्णय गर्छौँ भनेका थिए। यसरी प्रधानमन्त्री रोष्ट रूपमा आफूलाई हटाउने संकेत गरेपछि र मन्त्री खड्का समेत शुक्रबार नै बोर्ड बैठक बोलाउन तयार भएपछि बैठक भयो, तर घिसिङले प्रक्रिया देखाएर अड्को थापेको स्रोतले बताए। प्रधानमन्त्रीले आज आवश्यक निर्णय गरेर लाइन जोडिदिनुहोस्, लाल आयोगको सिफारिस अध्ययन गरेर मन्त्री परिषदले आवश्यक निर्णय गर्छ भन्ने निर्देशन दिएका थिए। 5 गते आज शनिबार रहेको र भोलि 6 गते प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम रहेकोले शुक्रबार यसबारे निर्णय नभएर सोमबार पुग्ने देखिएपछि प्रधानमन्त्री ओलीले शुक्रबार नै लाइन जोडिदिन चाहेका थिए। तर करिब 3 घण्टा बसेको बोर्ड बैठकबाट घिसिङले कुनै पनि निर्णय हुन दिएनन्। शनिबार पुनः आज बोर्ड बैठक बस्न सक्ने ऊर्जा मन्त्रालयले जानकारी दिएको छ। यस्तै बङ्गलादेशमा देशभर कर्फ्यू जारी रहेको छ। यसमा नेपाली विद्यार्थीहरूको भने असुरक्षित देखिएको छ। बङ्गलादेशमा प्रदर्शन र झडपका घटना बढेपछि कर्फ्यू घोषणा गरिएको छ। प्रधानमन्त्री कार्यालयले देशभर कर्फ्यू जारी गरेको छ। राजधानी ढाका लगायत धेरै सहरमा केही दिनदेखि जारी हिंसालाई ध्यानमा राख्दै ठूलो मात्रामा सुरक्षा बल तैनात गरिएको बीबीसीले जनाएको छ। प्रहरी र आन्दोलनकारी बीच धेरै ठाउँमा झडप भएको छ। शुक्रबार नरसिंहदीको कारागारमा आक्रमण भएको थियो। उक्त कारागारबाट सयौं कैदी भागेका छन्। झडपमा कम्तीमा 35 जनाको मृत्यु पनि भएको छ। सरकारका प्रेस सेक्रेटरी इमिनुल इस्लाम खानले शान्ति सुरक्षा कायम गर्न सेना परिचालन गरिने बताएका छन्। बङ्गलादेशमा आरक्षण विद्यार्थी विरोधी विद्यार्थी आन्दोलन चर्किएको हो। यसैबीच बङ्गलादेशमा नेपाली विद्यार्थी सुरक्षित रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रम र त्यहाँ रहेका नेपालीको सुरक्षामा नेपाल सरकार सचेत रहेको पनि जनाएको छ। परराष्ट्रले शुक्रबार विज्ञप्ति जारी गर्दै सम्बन्धित विद्यालय, कलेज तथा ढाका स्थित नेपाली दूतावास समेतको सहयोग र समन्वयमा नेपाली विद्यार्थी सुरक्षित रहेको जनाएको छ। बङ्गलादेशमा रहेका नेपालीको थप सहजताका लागि निरन्तर प्रयत्न भइरहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलनका क्रममा भएको हिंसा र अशान्तिलाई ध्यानमा राख्दै भारतको विदेश मन्त्रालयले त्यहाँ बस्ने भारतीय विद्यार्थीका लागि एडभाइजरी जारी गरेको छ। एडभाइजरीमा विद्यार्थीहरूलाई बङ्गलादेश यात्रा नगर्न भनिएको छ। उनीहरूलाई घरबाट बाहिर ननिस्किन आग्रह पनि गरेको छ। भारतीय।